ओम सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। श्रीमद्भगवद्गीता 8औं अध्यायको दोस्रो भागको भिडियो बनाउँदैछु। अब पहिलो भागमा यहाँले सुन्नुभयो। अब दोस्रो भागको भिडियोमा अथवा अष्टम अध्याय यहाँ यिनी श्लोकहरू हिजो बनाउँदा बनाउँदै एक्कासी मौसम गडबड र पानी आउन थालेर अलि अँध्यारो भएर छिटो हटबाट केही महत्त्वपूर्ण श्लोकहरूको चाहिँ यी कवि पुराण इत्यादिको चाहिँ अनुसार सीताराम अलिक केही छुट्यो, तर जे होस् अरू अरूबाट पनि आइरहेकै छ। यहाँ ध्यानको कुरा आएको थियो। अनन्य चेता सतम यमाम स्मरति नित्यस तस्यां श्लोक पार्थ नित्यमुक्त युक्त योगिन। यही श्लोकको केही व्याख्या गरेँ मैले। अनन्य चेता सह अनन्य चेता सततम, मान्छे भगवानको चाहिँ अनन्य चेता हुनुपर्छ र सततम त्यो अनन्य चेता सधैँ हुनुपर्छ, लगातार हुनुपर्छ, एकछिन पनि तैल धारावत अविच्छिन्न हुनुपर्छ भन्ने यी दुईटा शब्द। अनन्य चेता भगवान देव बाहेक अरू कसैमा पनि कुनै प्रकारले पनि चित्त टाँसिएको हुन हुँदैन। यहाँ अनन्य चेता यहाँ फेरिको शब्दका अर्थ पनि अलिकति विचारणीय छन्। भगवानमा मन चित्त टाँसिएको छ भन्नाले भगवानमा मन चित्त एकाग्र भएको छ नि, भगवानको मूर्तिमा चाहिँ मन टाँसिएको छ, तर भगवानको चाहिँ भगवानमय विश्वमा चाहिँ अपमानको भाव छ र स्वार्थको भावना छ भने त्यो अनन्य चेता चाहिँ होइन। त्यो तृतीय श्रेणीको भक्तको स्वभाव हो। त्यो अरूलाई फरक देखेर आफूलाई भगवानको मूर्तिलाई सर्वस्व सम्झने, अर्चामा चाहिँ खुब श्रद्धा गर्ने, अरूलाई कसैलाई नगन्ने, त्यस्तो अनन्य चेता भनेको तृतीय श्रेणीको भक्त हो। भक्तिको मार्गमा प्रवेश गर्ने पहिलो ढोकामा पुगेको हो। नास्तिक होइन, कमसेकम पूजा गर्छ, तर त्यो तृतीय श्रेणीको भक्त हो। त्यो उकालो चढ्नुपर्छ। त्यो अनन्य चेता उसले आफ्नो मूर्तिमा जुन पूजा गर्छ त्यसलाई श्रद्धा नै गर्छ, श्रद्धै हते भनेको छ। त्यो श्रद्धाले अर्चाइमा हरे पूजाइमा श्रद्धै हते न तद्भक्ति चान्नेसु सभक्त प्राकृत स्मृत। त्यो सामान्य भक्त हो। भक्त चाहिँ भक्त यो बाटो लागेको छ, उकालो चढ्न सुरु गर्यो। त्यो अनन्य चेता भगवानको विग्रहमा मात्रै सीमित हुन्छ, त्यहाँ श्रद्धा गर्छ, अन्त गर्दैन। त्यो एउटा पहिलो खुड्किलो मात्रै हो, भक्तिको साधनाको मार्ग हो, त्यो अन्तिम चाहिँ होइन। त्यत्तिकै बाटा गएर फेरि त्यहाँबाट फर्क्यो, त्यहाँबाट तल झऱ्यो भने सिँढी चढेको त्यो पहिलो खुड्कीबाट त्यहीँबाट चाहिँ तल कमसेकम तिनवटा श्रेणीहरू, चौथो श्रेणी अरू बल्ल चाहिँ खुड्कीलाई चाहिँ माथि पुग्ने हो। त्यस कारणले गर्दाखेरि अनन्य चेता सततम, त्यो पनि अनन्य चेता केही दिन त भयो हामीले, जस्तै हामी कुनै मन्दिरहरूमा जान्छौँ, भजन कीर्तन भएको छ, ठुलो उत्सवहरू हुन्छ, त्यस बेला साँच्चै नै हामी सबैको मन त्यस बेला मन केन्द्रित हुन्छ, राम्रो चाहिँ उसले तानेकै हुन्छ। अब पत्थर दिलको भयो त के भनौँ, तर वास्तवमा प्रायः चाहिँ त्यो भव्य कार्यक्रममा त्यो आकर्षण हुन्छ, त्यसले चाहिँ मन तानेको हुन्छ। तर त्यहाँबाट निस्केर हाँसी जस्ता तस्तै भइन्छ हामीहरू, छातीमा हात राखेर भनौँ त, सोचौँ त हामीले, यही नै रहेछ समस्या। यहाँ शब्द छ अनन्य चेता पनि हुनु पर्यो, सततम पनि हुनु पर्यो, लगातार हुनु पर्यो। हामी फर्किने बित्तिकै त्यहीँ छोडेर आउँछौँ। त्यस कारण हाम्रो साधना पुगेको छैन भन्ने कुरा यस्तै गीताका यस्तै यस्तै शब्दबाट हामीले सम्झन जरुरी छ। अनन्य चेता तृतीय श्रेणीकै भक्त भए पनि त्यो चाहिँ लगातार भयो भने कमसेकम एकदम भक्त भयो भने त्यसो द्वितीय श्रेणीमा जाने बाटो पनि खुल्न सक्छ, तर चाहिँ सततम भएन भने त्यही छुट्छ। फेरि अनन्य चेताको तृतीय श्रेणीको भक्त हो, द्वितीय श्रेणीको भक्त चाहिँ त्यहाँ भक्तका अवस्था भन्ने भिडियो मैले पहिले प्रस्तुत गर्छु, धेरैचोटि आएको त्यही कुरा दोहोऱ्याएर कति दोहोऱ्याइरहनु। त्यसको बारेमा भक्तका अवस्थाहरू, भक्तका प्रकारहरू भन्ने पनि उसमा प्रस्तुत गरिएको छ। भागवतको प्रसङ्गमा पनि विभिन्न ठाउँमा मैले सम्बन्धमा प्रस्तुत गरेको छु। स्मृति तस्यां सुलभ पार्थ नित्ययुक्त योगिन, नित्ययुक्त भएको भगवान समर्पित निरोग क्षम आयो जे भएको छ त्यही भगवान्ले गर्दा भएको हो भनेर सम्पूर्ण चिजमा भगवान्को भावना गर्ने मान्छे, त्यसले चाहिँ मलाई त्यसको लागि म सुलभ छु, म सजिलै उसले पाउँछ, सजिलै पाउँछ। जस्तो आमाको माया बच्चाले सजिलै पाउँछ। बच्चाले ल आमा मलाई माया गर भनेर उसले भन्दैन भने पनि आमाको माया त्यहाँ स्वाभाविक रूपमा सबप्रति प्रवृत्त हुन्छ। त्यसै गरी भगवानको पनि हामीप्रति त्यस्तो व्यवहार हुने बित्तिकै भगवानको पनि हामीप्रति स्वाभाविक अनुराग हुन्छ, त्यसलाई उसले मलाई सजिलै प्राप्त गर्छ। मापित पुनर्जन्म दुःखालय शाश्वतम, माम प्राप्य पुनर्जन्म दुःखालय शाश्वतम, मलाई प्राप्त गरिसकेपछि यो दुःखको घर संसार भनेको दुःखको घर हो। दुःख मूलमी संसार सहस्यास्ति सदुखित। भागवतमा चाहिँ दुःख मूलमी संसार, सारा दुःखको खजाना भनेको जरो भनेकै संसार हो। जहाँ छोरा, घर, परिवार, सम्पत्ति इत्यादिको आकर्षण तानिएर त्यो मान्छे नै त्यही हुन्छ, त्यहाँबाट उसलाई दुःखै दुःख हुन्छ। त्यहाँबाट सुख भन्ने कुराको आभास मात्रै हो। त्यो त कुकुरले हड्डी चुसे जस्तै उसले पहिला चाहिँ मैले हड्डी चुसेको छ भन्ने सम्झन्छ, पछि त आफ्नै दाँत चार च्यातेर गिजा च्यातेर रगत आएको भनेको थाहा पाएपछि चटक्क छोडाइरहन्छ। त्यस्तै यी भौतिक पदार्थका सुख भनेको चाहिँ हामीलाई सुखका भ्रम हुन्, वास्तवमा सुख होइन। दुःखालयम, त्यो दुःखकै घर हो। दुःखको घरमा गएर सुख कसरी पाइयोस्? हामीले बुझ्नुपर्ने कुरा छ, दुःखको आलयमा सुख पाइन्न, सुखालयमा पो सुखको प्राप्ति हुन सक्छ त। अशाश्वत फेरि ती सुख पनि जुन पाइन्छन्, केही सुख हामीलाई अनुभूति हुन्छ, घर परिवार सम्पत्ति उनले माया गरेका सम्मान पाएको ती केही समय लाग्छ, तर त्यो अशाश्वतम, त्यो सधैँ त पाइँदैन। केही समय पायो त्यसपछि हरायो खोसियो, अर्काको स्वार्थ पूर्ति हुँदासम्म अलिकति सुख दिन्छ, नत्र भने चाहिँ कसैले पनि गन्दैन, टेर्दैन। त्यस कारण दुःखालय संसार दुःखको घर हो। अशाश्वतम, फेरि त्यो दुःख सुख पाएछ भने पनि त्यो अशाश्वतम, केही समयको लागि मात्रै हो, त्यो स्थिर सुख होइन। मा नाप्नुवती महात्मन संसिद्धिम परम गता, त्यस्तो दुःखालयमा परम सिद्धिमा प्रवृत्त गएका मान्छेहरू, सिद्धहरू, साधकहरू त्यस्तो दुःखको आलयमा पुग्दैनन्, तिनीहरू संसारको बन्धनमा फेरि पर्दैनन्। संसिद्धिम परमं गता, तिनीहरू परम सिद्धि प्राप्त गरिसकेका हुन्, तिनीहरू त्यसमा जाँदैनन्। जसलाई भगवानको जगतको भावना आइसकेको छ, भक्तका तीन प्रकारका अवस्थामा पहिला तृतीय श्रेणी, त्यसपछि द्वितीय श्रेणी अनि प्रथम श्रेणीको भक्त पुग्यो भने त उसलाई चाहिँ त केही त्यो उसले गर्नुपर्ने कर्तव्य केही पनि बाँकी रहँदैन। त्यसपछि उसले के गर्यो र के गरेन भन्ने कुरै रहँदैन। ऊ स्वाभाविक रूपमा जस्तै हामीले चाहिँ सास फेरिरहेका छौँ, हाम्रो चाहिँ इन्द्रियहरू सबै चाहिँ बाहिर दगुरिरहेका छन्। यो इन्द्रियले म बाहिर हेर्छु भने आँखाले बाहिर हेर्छु भनेर कल्पना गर्न पर्दैन, उसले आफै हेर्छ। कानले मिठो सुन्छु भन्नै पर्दैन, उसले आफै सुन्न कोसिस गर्छ। त्यस्तै नाकले बासना सुँघ्छु भनेर कल्पना गरेर सङ्कल्प गर्नै पर्दैन, उसले आफै त्यो स्वतः त्यतापट्टि प्रवृत्त हुन्छ। यी शब्द स्पर्श रूप रसगन्धका इन्द्रियहरू स्वतः जान्छन्। त्यसै गरी संसारका सुखतिर ती लागे भने ती सुख होइन, दुःखमा परिहाल्छ, स्वाभाविक रूपमा दुःखमा पर्छ, किनकि ओह्रालो बाटो हिँडेपछि स्वतः तलतिरै पुगिने हो। त्यस कारण अरे भगवान्तिर तिनै इन्द्रिय लाग्यो भने फेरि उकालो चढ्दै चढ्दै माथि नै पुग्छ। यो भन्नुभयो मानमा संसिद्धिम परम आब्रह्म भुवनलोक पुनरावर्तिनो अर्जुन, हे अर्जुन, आब्रह्म भुवनान लोका, ब्रह्मादेखि लिएर सुरमुनिदेखि भुसुनासम्म प्रभुका घटमा सबै टम्म घटमा सुरमुनिदेखि ब्रह्माजीदेखि लिएर सारा सृष्टिमा जुन कण कण जे जति छ त्यो सबै फेरि जुन जुन पनि जीवात्मा छन् ती सबै फर्किनेवाला हुन्, तिनीहरू मुक्त हुँदैनन्, फेरि फर्किनुपर्छ। देवताको नि आयु निश्चित तोकिएको छ, इन्द्रको भने आयु छ। जस्तै इन्द्रको आयु एउटा मनुको आयुसम्म एउटा इन्द्र रहन्छन्, 14वटा मनुको आयु हुन्छ। 14वटाका मनु, एउटा मनुको आयु भनेको ब्रह्माजीको एक दिनको अब आउँदैछ, चतुर्युगको सहस्रान्त्य महराति ब्रह्मण विधि आउँदैछ। 4 युग 1000 वर्ष पटक बित्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ। अर्थात् हाम्रो 4 अरब 32 करोड वर्ष सावन वर्ष 360 दिनको हिसाबले गर्दा 4 अरब 32 वर्ष करोड वर्ष बित्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ। त्यो ब्रह्माजीको एक दिनमा एउटा मनु हुन्छन्, एउटा सप्तर्षिको एउटा गण हुन्छ। मनुपुत्र उनै चाहिँ उनै मनुपुत्र हुन्छन्, उनै सप्तर्षि हुन्छन्। यी चाहिँ ऋषयो मनोदेव मनुपुत्र मौजस कला स हरेरेव स प्रजापति तथा प्रजापतिहरू यी सबै निश्चित नियत हुन्छन्। त्यति भएर करिब 33 करोड वर्ष जति हुन्छ। त्यो 4 अरब 32 करोडलाई 14ले भाग गर्दो रहेछ। आउने चाहिँ त्यतिमा चाहिँ 14वटा तिनले यसरी भाग गर्ने हुन्, त्यही अनुसारले भोग गर्छन्। तिनी सबै घुमिरहने हुन्। यो चक्र रोटेपिङ घुमे चाहिँ घुमिरहने हो। पुनरावर्तिनो अर्जुन कन्त्य पुनर्जन्म। तर ममा पुगिसक्यो भने फेरि फर्कनु पर्दैन। अब यहाँनिर प्रश्न आउँछ, फेरि हिजो पनि अलिकति सङ्केत गरे जस्तो लाग्छ। र रमा वैकुण्ठमा सम्म फर्कनुपर्छ, सनकादिहरू फर्किनु पर्यो। सनकादिको श्रापले सनकादिको श्रापले जय विजय फेरि फर्किनु पर्यो। त्यो रमा वैकुण्ठको घटना थियो। रमा वैकुण्ठसम्मको चाहिँ वैकुण्ठ पूर्ण वैकुण्ठ होइन। यो बद्रिकाश्रमको नारायण पनि अंश अवतार हो। त्योभन्दा माथिल्लो अवतार, ठुलो अवतार चाहिँ रमा वैकुण्ठको अवतार हो। त्योभन्दा माथि महानारायण, महाविष्णु, राधाकृष्ण, सीताराम भनेको त्योभन्दा माथिको लोक हो, जसलाई शिवलोक भनेर चाहिँ मतलब पुराणहरूमा चाहिँ शिव पुराणहरूमा बताइएको छ। त्यो विरजा नदीको पारी शिव पुराणमा नै शिवको गोलोक र चाहिँ शिवलोक एकै ठाउँमा छन्, नजिकै छ भनेर त्यहाँ वर्णन गरिएको छ। त्यस कारण त एउटै लोक भन्ने कुरा यिनै घटनाहरूबाट वर्णनबाट बुझ्न सकिन्छ। त्यस कारण त भगवानको उत्तम जति हामी पूर्ण रूपमा ध्यान गऱ्यौँ पुग्यौँ भने त्यहाँबाट फर्किनु पर्दैन, बिचका छ भने हामी फर्कनु पर्छ। जस्तै 33 हाम्रो घर बत्ती बल्छ, 220 भोल्टको बत्ती आएको छ, बिजुली पङ्खा इत्यादि चल्ने 220 भोल्टको त्यो आएको छ, 11,000 भोल्टबाट यहाँ आएको छ, 11,000 भोल्टबाट लिएर आएर यहाँ 220 भोल्टमा चाहिँ झारेको छ। त्यसबाट हाम्रो पङ्खा बिजुलीहरू सबै चल्ने हुन्। त्यो 11,000 भन्दा माथि 33,000 भोल्टको छ, त्यो हाई टेन्सन हुन्छ। अब त्यहाँबाट पनि हामीले सोझै लिन सक्दैनौँ। त्योभन्दा माथिको चाहिँ छ 1,32,000 केबीको चाहिँ छ किलोवाटको। अब त्यो सबभन्दा ठुलो छ, सबभन्दा हाई टेन्सन हो। त्यसले त भन्छन् 1 मिटर टाढैबाट तान्छ र त्यति एकदम कडा करेन्ट हुन्छ त्यसमा भन्ने चाहिँ हामी सुन्छौँ। अहिले प्रयोग गरेर हेर्ने कुरा पनि भएन, निकै माथि हुन्छ त्यो। त्यसै गरी भगवान्का विभिन्न कोटीहरू हामीले प्राप्त गर्दाखेरि यसरी यिनी श्रेणीबाट हामी जान सकिन्छ। अरू सबै फर्किनुपर्छ, पुनरावर्तन योजना कन्ते पुनर्जन्म ते। अब यही सहस्रिक मरिन्त महदुर ब्रह्मण रात्रिको सहस्रम त त्यो रात्र विधोजना। रात्रि दिनको चाहिँ जानकार विद्वानहरूले के भन्छन् भने भगवान्ले भन्नुहुन्छ सहस्र युग पर्यन्त महर्यत ब्रह्मणो विदु, 1000 युग एकपटक घुम्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ। 1000 पटक ब्रह्माजी के अरे 4 युग 1000 पटक घुम्दा 4 युग एकपटक घुम्दाखेरि 43,20,000 हुन्छ। जस्तै कलियुग सबभन्दा सानो 4,32,000, 8 लाख द्वापर 8,64,000, त्रेतायुग 12,96,000, सतयुग 17,28,000 वर्ष। यी सबैलाई जोडेर 43,20,000 वर्षको एउटा महायुग हो। त्यो महायुगलाई 1000 पटक घुम्दाखेरि अर्थात् तिनलाई फेरि 1000ले गुणा गर्नुहोस्, त्यसलाई 43,20,000 वर्षलाई 1000ले गुणा गर्दाखेरि क्यालकुलेटर लिएर अलिकति त सबै भक्तले गरिहाल्न सक्नुहुन्छ। 43,20,000 वर्ष भएको छ, त्यसलाई 1000ले गुणा गर्दा 4 अरब 32 करोड वर्ष हुन्छ। त्यति हाम्रो 360 हाम्रा दिनका हिसाबले त्यति हिसाब गर्दा ब्रह्माजीको त्यति चाहिँ ब्रह्माजीको 12 घन्टा हुन्छ। त्यसपछि ब्रह्माजी सुत्नुहुन्छ, त्यति नै रात त्यति ब्रह्माजी सुतेको समयमा सबै देवताहरू सबै चाहिँ त्यो समाप्त हुन्छन्। त्यसपछि त्यति समय चाहिँ ब्रह्माजी सुतेको बेला त्यो रात्रि हुन्छ, अर्थात् 12 घन्टाको रात्रि हुन्छ। अर्थात् ब्रह्माजीको 8 अरब 64 करोड वर्ष चाहिँ बित्दाखेरि यो एकपटकको सृष्टि चक्र समाप्त भएर अर्को सृष्टिको प्रारम्भ हुन्छ। यसरी यो सृष्टि चक्र चल्दछ। अव्यक्ता व्यक्त सर्वप्रबन्ध हरागामी। अव्यक्ता सृष्टिको भन्दा पहिले प्रलय, जब प्रलय हुन्छ त्यस बेलामा त्यो ब्रह्म चैतन्यदेखि बाहेक सम्पूर्ण नष्ट हुन्छन्, सम्पूर्ण भगवानको पेटमा चाहिँ गएर विलिन हुन्छन्, मुक्त भएका त्यहीँ विलय हुन्छन्। त्यस कारण त्यहाँ कुनै केही बाँकी रहेको हुँदैन। प्रभवन्त हरागामे। अनि सृष्टिको सुरुमा तिनीहरू ब्रह्माजीको माध्यमबाट जस सृष्टिको क्रम बताइयो श्रीमद्भागवत तृतीय स्कन्धमा, द्वितीय स्कन्धमा ठाउँ ठाउँमा सृष्टिको क्रम जुन बताइयो त्यस अनुसारले फेरि सृष्टि हुन्छ। प्रभवन्त हरागामे रात्रिको सहस्र त्यो रात्रागमे प्रलीयन्ते तथैव व्यक्त सङ्ख्यके। रात्रि सिद्धिएपछि फेरि चाहिँ रात्रागमे रात्रि सुरु हुँदाखेरि फेरि ती प्रलय हुन्छन्। दिनको सुरुमा चाहिँ सृष्टि सुरु हुन्छ, दिनको समाप्ति हो रात्रि, दिनको समाप्ति भएर रात्रि सुरु हुने बित्तिकै त्यो सँगै संहार सुरु हुन्छ। यसरी यो चक्र चल्छ। त्यही अव्यक्तको चाहिँ अव्यक्त हुन्छन्, अर्थात् न सूक्ष्म रूपमा सबै त्यहाँ गएर त्यो ब्रह्ममा मिल्छन्। भूतग्राम सैव भूत भूत प्रलीयते। यो सम्पूर्ण प्राणी जगत चाहिँ फेरि फेरि हुन्छ। प्राणी जगत र यो जड पदार्थ पनि फेरि फेरि उत्पन्न हुन्छन्, फेरि फेरि विलिन हुन्छन्। भूत भूत प्रलीयते। रात्र्यागमे बस पार्थ प्रभन्ते हरागमे। फेरि त्यही चाले यी सारा प्राणीहरू पनि दिनमा चाहिँ फेरि प्रकट हुँदै हुन्छ, सृष्टिको क्रम चल्छ, रात्रिमा फेरि नाशको क्रम चल्छ। यस्तै यो चलिरहन्छ। परस्तस्मात् भावो अन्य अन्यौ व्यक्त व्यक्तमात्मा सनातन। त्योभन्दा पनि परको जुन स्वरूप छ सनातन परम अव्यक्त हो, ओम ब्रह्म हो, त्यो चाहिँ सनातन छ। यस स सर्वेषु भूतेषु नश्यसु न विनश्यति। त्यो ब्रह्म जुन तत्त्व हो त्यो आत्मतत्त्व हो। हाम्रो जीवको रूपमा चाहिँ आत्मा छ, जीवको भित्र चाहिँ परमात्मा हुनुहुन्छ। अब अद्वैतले आत्मालाई नै परमात्माको एउटै रूपमा नै एकत्व मान्दाखेरि उनी हुन्छ, तर जात एउटै हो। वैष्णवको मत अलिकति फरक छ, यसबारेमा धेरै पटक भनिसकिएको छ। अनि नश्यसु भूतेषु स विनश्यति, सारा संसार सारा प्राणी नाश हुँदाखेरि पनि त्यो आत्मा त्यो परमात्मा चाहिँ कहिले पनि नाश हुँदैन। आत्मा नै उसको अंशै नाश हुन्न, परमात्मा नाश हुने त कुरै भएन। यस सम्बन्धमा धेरै कुरा माथि आइसकेको हुनाले यसको धेरै थप व्याख्या गरिएन। अव्यक्त अक्षर इत्युक्तस्तमहु परमां गतिम, अव्यक्त जुन अक्षर हुन्छ, अव्यक्त जुन देखिँदैन, अन्त प्रकृतिको पनि सूक्ष्म रूप हामी देख्दैनौँ, तर यहाँ अव्यक्त भनेपछि चाहिँ त्यो ब्रह्मलाई भनेको जुन निर्गुण भनेपछि वैष्णव गीतामा निर्गुण भनेको हेय गुण रहित भन्नाले निर्गुण भनेको, निराकार भनेको जसले हाम्रो आँखाले आकार छुट्याउन नसक्ने भएर निराकार भनेको, आकार त उसको छ, ऋषिहरूले सिद्धिले देख्नुभएको छ, सत्सङ्गको चक्र इत्यादि वर्णन गर्नु छ, हाम्रो वैष्णवहरूको मतै छ, मत छ भने अद्वैत मतले चाहिँ निराकार नै छ भन्छ। जे पनि दुईटाकोमा खासै फरक छैन। भक्ति ज्ञान र वैराग्यको चस्मा माइक्रोस्कोप लगाएर हेर्दाखेरि त्यो विशाल वटवृक्ष देखिन्छ, सामान्य रूपमा हेर्दा बर पिपलको चाहिँ बीज देखिँदैन, आकार प्रकार हुँदैन, त्यस कारण त्यो निराकार छ भन्नु पनि ठिक छ। साकार छ भन्नुको पनि त्यो माइक्रोस्कोपको लगाएर हेर्दा त्यसका जराकाण्ड सबै देखिन्छन्, त्यस कारण त्यो पनि सही नै छ। त्यस कारण द्वैत र अद्वैतको विवाद पनि धेरै टाँसिनु पर्दैन, दुइटैको लक्ष्य एउटै छ। यम प्राप्य न निवर्तन्ते तद्धाम परमं मत, जुन धामलाई प्राप्त गरेपछि फेरि फर्कनु पर्दैन त्यो मेरो धाम हो, अर्थात् वैकुण्ठमा महावैकुण्ठमा पुगेपछि फर्किनु पर्दैन, भगवानमा मिलिसकेपछि फर्किनु पर्दैन। पुरुष सपर पार्थ म भक्त्या लभ्यस्तोनन्य, त्यो परम तत्त्व परम पुरुषार्थ ब्रह्मेति परमात्मेति भगवान इति शब्द, त्यो ब्रह्म परमात्मा भगवान भनेर जुन भन्छौँ त्यो परमात्मेति लभ्यते, त्यो चाहिँ परमात्मा सपर पार्थ भक्त्या लभ्यस्तोनन्य अनन्य भक्तिबाट मात्रै प्राप्त हुन्छ। यस्यान्त भक्त्या लभ्यस्तोनन्य यसमा यस्यान्तस्तत्तानि भूतानि येन सर्वमिदं ततम, जसको भित्र सारा प्राणीहरू छन्, सारा जड चेतन सबै पदार्थ जसको भित्र छन्, किनकि ऊ नै एउटै परमात्मा नै अनेक बनेको हो। यो जन्मादेशको व्याख्यामा पनि आयो, अनि चतुश्लोकी व्याख्यामा पनि आएको, यहाँ योभन्दा पहिलेका धेरै भागवतका प्रसङ्गमा त्यो व्याख्या गरिएकै छ, त्यसलाई पनि मैले धेरै दोहोऱ्याएँ, धेरै दोहोऱ्याउँदा फेरि भिडियो दोहोरेँ नि धेरै लम्बिने हुन्छ र त्यो जिज्ञासुले त्यही भिडियोहरू हेरेर यस सम्बन्धी थप जिज्ञासा त्यहाँबाट पूर्ति गर्न हुन म अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि सबै कुरा दोहोऱ्याउँदाखेरि त यो त ग्रन्थै कहिले अघि बढ्दै बढ्दैन, धेरै हुने हुनाले तिनी कुरालाई मैले यहाँ दोहोऱ्याइनँ। पुरुष पार्थ भक्त्या लभ्यस्तोनन्य, त्यो पुरुष चाहिँ जुन छ परम पुरुष हो, त्यो परम भक्तिबाट मात्रै प्राप्त हुन्छ। परमा भक्ति जुन छ, पराभक्ति, भक्ति पनि दुई प्रकारको हुन्छ, गुण गौणी भक्ति, पराभक्ति। हामीले यहाँ बुझ्न पर्नेछ। गौणी भक्ति भनेको गुणबाट, भगवानको गुण कीर्तनबाट प्राप्त हुने भक्ति गौणी भक्ति हो, त्यो प्रारम्भिक भक्ति हो, जसमा भगवानका कथा कीर्तन सुन्दा भजन गर्दा आनन्द आउँछ, त्यो गौणी भक्ति हो। त्यसपछि एउटा पराभक्तिमा पुगेपछि त्यसपछि त उसले त्यो भक्तले आफूलाई नै बिर्सन्छ, मैले के गर्दैछु भन्ने थाहा पाउँदैन, भगवानमा तन्मय हुन्छ। हामीले सास फेरेको हामीले थाहा पाउँदैनौँ, जसरी हामीले जे क्रिया गरेका छौँ प्रकृतिबाट स्वाभाविक रूपमा भइरहन्छ, त्यसै गरेर त्यो भगवानमा तल्लीन भएको मान्छेले त्यो सब केही पनि थाहा पाउँदैन, स्वाभाविक रूपमा हुन्छ। यसमा भूतानि यसन्तस्थ भूतानि येन सर्वमिदं ततम, जसबाट यो सारा संसार व्याप्त छ, त्यो नभएको, त्यो परमात्मा नभएको कुनै पनि एउटा पनि पदार्थ पनि, कुनै पनि पदार्थ पनि छैन, कुनै पनि चेतन प्राणी त झन् हुने कुरै भएन, त्यो सबैभित्र उही छ, किन उही नै अनेक बनेको हो। त्यो एउटा, किनभने अरू पदार्थमा भौतिक रूपमा जगत जस्तै एउटा गाडी बनाउने मान्छे के अरे कुमाले हुन्छ, कुमाल माटो हुन्छ नि, बनाउनेवाला व्यक्ति हुन्छ, कुमाल हुन्छ, माटो हुन्छ, यन्त्र हुन्छन्, तीन तत्त्व चाहिन्छ। यहाँ चाहिँ सबै कुरा भगवान्ले नै बनाउने हो, त्यस कारण त भगवान्ले नै सबै कुरा गर्नुहुन्छ। यत्र काले त्वनावृत्तिम आवृत्तिम चैव योगिनां प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। यत्र काले त्वनावृत्तिम आवृत्ति चैव योगिनां, जहाँ चाहिँ योगीहरूले चाहिँ त्यो साधना गर्छन्, योगीहरू चाहिँ पनि त्यो परम पदमा प्राप्त गर्न सक्छन्। प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ, जुन योगीहरूको अवस्था हुन्छ त्यो मैले भन्दैछु। अग्नि ज्योतिर्ह शुक्ल षण्मासा उत्तरायणम, अग्नि ज्योति अनि शुक्ल पक्ष, सूर्य चन्द्र शुक्ल पक्ष, सूर्य उज्यालो पक्ष, शुक्ल पक्ष अनि 6 महिना जुन उत्तरायण हुन्छ नि, तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्मविदो जना, त्यहाँ गएका, त्यहाँ प्राण त्याग गरेका मान्छे त्यो ब्रह्मलाई जान्ने मान्छे त्यो उसमा पुग्छन्। ब्रह्म ब्रह्मविदो जना, ब्रह्मलाई चिन्नेवाला तिनीहरू त्यहाँ पुग्छन्।
अब यहाँनिर व्याख्या गर्नुपर्ने छ। त्यसो भए त हाम्रा परम भक्तहरू पनि ज्ञानीहरू पनि उत्तरा दक्षिणायन बित्नुहुन्छ, त्यसै यो त गलत भयो नि भन्दा होइन। यहाँ उत्तरायण भनेको पितृ दक्षिण कर्म उत्तरो देवो स्मृत, देवतालाई परमात्मालाई जसले ध्यान चिन्तन गर्छ त्यो उत्तर हो। उत्तरम अयनम यस्य स उत्तरायण। उत्तर भनेको उत्तर भगवान नै जसको अयन हुनुहुन्छ, आधार हुनुहुन्छ। किन उत्तरो देवो स्मृत भनेपछि देवतालाई भगवानलाई प्राप्त गर्ने बाटो त उत्तर पन्था हो। त्यस कारण त उत्तरम अयनम त्यो भगवान नै जसको बाटो हुनुहुन्छ, जस भगवान नै जस गति हुन्छ, जसको गन्तव्य हुनुहुन्छ, त्यो सबै हरेक भक्त उत्तरायणको हो। त्यस कारण त ऊ जहिले बिते पनि उत्तरायणकै उसमा जान्छ, उसको चिन्तन नै हुन्छ। अनि दक्षिणको गति चाहिँ अब अर्को श्लोकमा आउँछ। धूमो रात्रि, धूमो रात्रि तथा कृष्ण षण्मासा दक्षिणायनम, 6 महिना दक्षिणायन हुन्छन्। दक्षिण दक्षिण देवो पितृहुर दक्षिण स्मृत, दाहिने कान दक्षिण हुन्छ भनेपछि दक्षिणतिर लाग्ने त्यो 6 महिना हुन्छन् जुन तिनीहरू चाहिँ 6 महिना भन्नाले छोटा दिनका समयहरू तिनी दक्षिण लोक आउन सोझो अर्थ त त्यति नै हुन्छ, तर यहाँ होइन। उत्तम कालमा पनि भक्तहरू पनि बित्नु हुने दक्षिणायन भनेको दक्षिणातिर मात्रै खोज्ने, भौतिक सुख मात्रै खोज्नेहरू ती भौतिक सुख प्राप्त गर्छन्, फेरि फर्केर आउँछन्। धर्मै गरेर चाहिँ पनि स्वर्ग गएर फर्केर आउँछन्, अधर्म गरेर चाहिँ पाप गरेर चाहिँ नरकमा गएर दुःख पाउँछ त फेरि नरककै जोनीबाट फेरि यहाँ प्राणीहरू घुम्दै घुम्दै 84 चक्करमा पर्छन्। दक्षिणायन भनेको दक्षिणा अयनम, धर्मको काममा पनि दक्षिणा मात्रै खोज्नेवाला दक्षिणायन पनि हुन भएन है। दक्षिणायनम व्युत्पत्ति त्यस्तै नै गर्न सकिन्छ, अर्थ लाग्छ। धर्मको काम गर्दाखेरि पनि भगवान्को दक्षिणै पाइन्छ, पूजा पाइन्छ, मान पाइन्छ भनेरै जसले चाहिँ पूजाआजा गरेका छन्, ठगीको धन्दा गरेका छन्, तिनीहरू पनि त्यही गतिमा पुग्ने दक्षिणायन नै हो। दक्षिणाको अयन आधार नै दक्षिणा भएपछि दक्षिणायन भयो। शब्दको अर्थ त बुझ्नु, सङ्केत पनि बुझ्न सक्नु पर्यो। दक्षिणा नै आधार छ, जीविका नै त्यही साधन छ, प्राण धान्ने साधन छ भने फेरि त्यसलाई दोष लाग्दैन। यहाँ त मोज मस्तीको लागि भयो, यो दोष हो। सादा जीवन उच्च विचार जीवन धान्नको लागि त प्रभुको आज्ञा छ, त्यसमा दोष लाग्दैन। नत्र त कर्मकाण्ड संस्कृति नै लुप्त हुन्छ, धर्म नै नासिन्छ, त्यो पनि समस्या हुन्छ। त्यस कारण तिनलाई भनेको होइन, विलासी जीवन बिताउने दक्षिणायन भयो भने त्यसमा तिनीहरूको दुर्गति हुन्छ भन्ने यो शब्दबाट यसरी बुझ्न सकिन्छ। भूमर तथा कृष्ण शर्मा दक्षिण तत्र चन्द्रमस चान्द्रमस ज्योतिर योगी प्राप्त निवर्तते। तिनी चन्द्रमाको बाटोबाट योगीहरू त्यो बाटो गएर फेरि स्वर्गादि सुख प्राप्त गरेर फेरि फर्किन्छ। त्यही योगीहरू भगवान्लाई ध्यान नगरेर त्यतापट्टि गऱ्यो भने दक्षिणायन भयो भने धन कमाउनेतिर गति भयो भने मति भयो भने त्यो फेरि यही संसारमा फर्कै गर्नुपर्छ। शुक्ले कृष्णे गति हेते जगत शाश्वते मति। यी शाश्वत गति हुन्। जगतका दुईटा गति हुन्, यो शुक्ल गति र कृष्ण गति। हाम्रो 6-6 महिनामा भइरहन्छ भने चाहिँ हाम्रो हरेक दिनका गति हुन्छन्। हामी चाहिँ शुक्लतिर पनि लाग्ने हुन्छौँ, कृष्णतिर पनि लाग्छौँ। कृष्ण भनेको कालो कामतिर लाग्यौँ भने कृष्ण पक्ष, कृष्ण पक्षको यात्रा भयो, अँधेरो पक्ष भयो। दान पुण्य त्याग त समर्पण भक्ति भगवत भक्ति भयो भने उत्तरतिरको गति भयो। हामी उत्तरतिरको गतिबाट सकाम गऱ्यो भने फर्कनुपर्छ, तर निष्काम भक्ति गऱ्यो उत्तरतिर भने उत्तरतिरको गतिको लक्ष्य त भगवान् नै, मुख्य लक्ष्य भगवान् हो, उनीहरू फर्कन पर्दैन। नैते श्रुति पार्थ जहाँ जानन् योगी मुह्यति कश्चन। यो दुवै वार्ता यो मार्गलाई जसले जानेको छ, जान्ने भन्नाले सिद्धान्त जान्ने नै, व्यवहारबाट अनुभूतिबाट जसले प्रयोग गरिरहेको छ, निरन्तर सततम भनेको छ, माथि आइसकेको छ। यी दुवै मार्गलाई जसले लगातार अनुशीलन अनुसरण गरिरहेको छ, न जानन्त नै मुह्यति कश्चन, यसलाई जसले जान्दछ अर्थात् अनुभूतिबाटै जान्दछ र त्यसै अनुसार व्यवहार गर्छ, त्यो कहिल्यै पनि संसारका सुखमा मुग्ध हुँदैन, लट्टिँदैन। तसमा सर्वसु कालेषु योगयुक्त भव अर्जुन। त्यस कारण त तिमी योगमा लाग, त्यो परमात्मासित मन जोड्ने काममा लाग। मन जोड्नु भनेको एकछिन जोडेर हुँदैन, अनन्य चेता हुनुपर्छ। भगवान्देखि बाहेक जगतभरि जे देख्दा पनि त्यही भगवानै हो भन्ने देख्ने भावना पुग्यो भने बल्ल हामी योगयुक्त भइन्छ। जस्तै हामीले भजन गाउँछौँ, सधैँ चाहिँ भजन कीर्तन हाम्रो हुन्छन् यहाँ नारायणघाट गैँडाकोटमा हरेक मन्दिरमा सत्सङ्ग भइरहेको छ। अब एकछिनपछि म जाने हो, समय हुन लागिसक्यो। आज गर्ग मन्दिरको चाहिँ यहाँ गर्गको चाहिँ आचार्यहरूको चाहिँ बनाएको मन्दिर छ राधाकृष्ण मन्दिर, त्यहाँ सत्सङ्गको आज कार्यक्रम छ। अब त्यहाँ जाने बेला भइसकेको छ। अब यसरी त्यहाँ यही भजन गाउँछ, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सबै छम छम नाच्छ रमाइलो, साँच्चै भक्ति लाए जस्तो। तर साँच्चैको भक्ति लाएदेखि त त्यहाँ मान्छे रुन्थे, हामीले चाहिँ त्यस्तो भक्ति लाएर रोएको मान्छे बहुतै दुर्लभ हुन्छ। यो मुखले भनेका छौँ, हामीले मनले भन्न चाहिँ जहिले सक्छौँ त हामी सिद्ध हुन्छौँ, हामी उत्तरायणमा लाग्छौँ, नत्र दक्षिणायनकै बाटो हो त्यो रमाइलोको बाटोबाट चाहिँ वास्तवमा उत्तरायण चाहिँ लाएर सत्सङ्ग गर्दाखेरि यदि हाम्रो मन जोडिँदै गयो, क्रमशः सुधार भयो भने अवश्य त्यो बाटो, किनभने बहुना जन्मनामन्ते ज्ञानवान प्रपद्यते, धेरै साधना गर्दा अनेक जन्मबाट त्यो सिद्धि हुन्छ। तर चाहिँ चटक्क छोडिदियो फेरि छोडिदियो छोडिदियो भयो भने अन्तिम गतिमा त्यो आएन भने फेरि काम लाग्दैन, त्यसपछि फेरि चाहिँ दुःखका चक्करमा पर्न सकिन्छ। भगवान्को अन्तिम गतिमा आएन भने पनि फेरि निष्काम कर्म गरेको रहेछ, राम्रो पुण्य गरेको छ भने त राम्रै कुलमा जन्म हुन्छ, त्योभन्दा पहिले पनि आइसकेको छ। किनकि सूचीनाम श्रीमताम गे योग भ्रष्ट भइजाते, योगको साधना गर्दा गर्दै भ्रष्ट भयो, च्युत भयो, सकेन, चाहँदा चाहँदै पनि विघ्न बाधा पुग्यो, प्रारब्धले गर्दा सायद सकेन, उसले गर्न खोजेको थियो भने फेरि र गतिलाई कुलमा जन्मेर त्यो त्यही कामलाई अघि बढाउँछ। यहाँ दुईवटा कुरा दुई थरी लडेका हो भने बुझ्न सक्ने अवस्था छ, जानी जानी छोडेको र नसकेर छोडेको, बाध्यताले छोडेकोलाई चाहिँ त्यो उधार सुधार्ने मौका हुन्छ। जस्तै कोही विद्यार्थी पढ्दैछ, एकपटक फेल भयो, म अर्को पटक सुधार्छु भनेर चाहिँ त्यसले भित्री मनदेखि लायो भने त्यो मर्ने बेला पनि त्यही भावना लिएर मऱ्यो भने त्यो अर्को जन्ममा राम्रो पढ्ने वातावरण पाउँछ र त्यसले पढ्छ, यो निश्चित छ। कि नत्र भने कोहीलाई विद्यार्थीलाई पढ्ने बित्तिकै सुन्ने बित्तिकै गुरुमुखबाट सुन्ने बित्तिकै आउने, कसैले जति घोक्दा नि नआउने किन हुन्छ त? यो प्रत्यक्ष उदाहरण छँदैछ नि, त्यो एक्कासी त्यत्तिकै भएको त होइन। प्रपेदिरे प्राक्तन जन्म विद्या, त्यो कुमार सम्भवमा पार्वतीजीलाई प्राप्त भएको सम्बन्ध चाहिँ त्यो प्राक्तन जन्म विद्या, यसरी पूर्वजन्मका विद्या प्राप्त हुने, त्यसरी पूर्वजन्मको ज्ञान सबै प्राप्त हुने हो। तसकाले चाहिँ योगयुक्त भएर त्यस कारण तिमी योगी बन, योगी बन्यो भने मात्रै सिद्धि मिल्छ। वेदस्य यज्ञस्य तपस्यैव दानस्य पुण्य फलं प्रतिष्ठम अत्यन्त सर्वमिदं विदित्वा योगी परम स्वात्ममुपैति चाद्यम, यो स्थानमुपैति चाद्यम। वेदमा, यज्ञमा, तपस्यामा, दानमा जुन पुण्य बताएको छ, वेद पढेर यो दान यो पुण्य हुन्छ, यज्ञ गरेर यो पुण्य हुन्छ, तपस्या गरेर यो हुन्छ, जति कुरा उपायहरू बताइएका छन् ती सबै त्यो सबै योग यो सबै बुझेर अत्यधिक सर्वमिदं विदित्वा यो सबै कुरा राम्ररी बुझ्यो भने त्यसले चाहिँ त्यो सबै पद सजिलै प्राप्त गर्छ। योगी परम स्थान पैति चाद्यम, त्यो चाहिँ त्यो आद्य परम प्राप्य दुर्लभ स्थान त्यसले योगीले प्राप्त गर्छ, निश्चित छ, यसमा कुनै शङ्का छैन। तर चाहिँ विदित्वा भनेको अनुभूय भनेको सततम अनुभूय भन्ने शब्द यहाँ बिर्सिनु भएन। लगातार त्यो अनुभव भयो भने त्यसले भगवान्को त्यो परमस्थान प्राप्त गर्छ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।